गाइज गुड मर्निङ, सेवा नमस्ते सबैजनालाई, मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई गुड मर्निङ। भर्खर उठिआएको किनभने आज ढिलो उठ्यो क्या, त्यो भएर मैले यहाँ लुगाहरू पनि सिराउनु पटाएको छुइनँ, यत्तिकै छोडिदिइरहेको छु। मैले खाजा साजा पनि खाइसकेँ, अब यो बोक्नु पर्ने हुन्छ। अनि त्यसपछि डोको बोक्नु पर्ने हुन्छ, किनभने म आज कहाँ चाहिँ मल बोक्नु। मैले डोको सोको पनि रेडी पारिसकेँ गाइस। यहाँ अब यसलाई चाहिँ यसरी बोक्नु पर्ने हुन्छ गाइस। के हो बाङ्गो न बाङ्गो भयो त डोको पनि। म यहाँ मल बोक्ने ठाउँमा आइपुगिसकेँ। मृगले टमाटर खाएर गएछ एक अरे, त्यसका बाद चाहिँ म त्यसलाई भेटेको भए ठ्वाङ्ग हान्थेँ। आप्पाले चाहिँ यहाँ ट्याक्कसँगलाई मल खनाइराख्नु भएको छ, खनिराख्नु भएको छ। अब हामी चाहिँ एकछिनमा बोक्नुपर्ने हुन्छ। ओ आइज हेर, यता हेर त, आमामा एउटै माउ पनि सेम, बच्चा नि सेम, के अरे माउ पनि सेम, बच्चा नि सेम। यता हेर, ओए यता हेर त, यता हेर न, दुईजना सुत्केरीहरू हाम्रोमा। अब म चाहिँ डोकोमा मल हाल्छु होइन, त्यसपछि ओसार्नु पर्ने हुन्छ, ढिला गर्नु हुँदैन। ल हामीले चाहिँ मल सल खनिसकेको छौँ, आप्पाले खन्दै हुन्छ, म चाहिँ बोक्नु पर्ने हुन्छ, यता अझै खन्नु पर्ने छ। अगाडि कहाँ छ? ए हातैले हुन्छ होला हौ। कोदालो चाहिँ हिजो कहाँ राख्ने हो? यति छ। मैले गाइज बाढी साडी हालेर यहाँ ओसार्दैछु होइन। के गर्नु, क्यामेरामा पक्रिदिने मान्छे कोही छैन, आफै ट्याक्क डोकोमा हालिसक्यो, ट्याक्कसँगले ओसारिँदैछु होइन। अघि बिहान त जाडो जाडो थियो, अहिले त पुरा गर्मी हुन थाल्यो। एक डोको बोक्नु पाएको छैन। गाउँमा त गाइस बर्खा लाग्यो, मल बोक्नुपर्छ, के गर्नु, यस्तै छ जिन्दगानी। मैले चाहिँ ट्याक्क यसरी थुपार्नु पर्ने हुन्छ, यसरी है त। मैले थुपारी पनि सकेँ। यत्रो बोकेछ। नागरिकामा पुग्दैन खाना साँझ र बिहान। गाउँले लाइफ तर ठिकै छ। के छ कान्छा? अहिले चाहिँ म ओसारिरहेको छु एक्लै, आप्पाले चाहिँ खनिराख्नु भएको छ। अब आमा नि एकछिनमा आउनुहुन्छ तरकारी पकाएर, खाना त पऱ्यो एकछिनमा होइन र। हाम्रो त गाउँमा यस्तो पो काम गर्नुपर्छ है।
आउने भए आउनु माया, घर मेरो धनकुटा गाउँमा। आमा आएर ट्याक्क दम हाल्नु थाल्यो बारी। ल ल स्वागत छ। ग्याप कि ग्याप हाल्नु ल।
आया।
आपालाई नै स्वागत छ।
मलाई बोकेको नि हो, वर्ष लाग्यो।
हामी त यहाँ खनिसकेर यहाँ बसिरहेको छौँ। मैले दुई भारी पुगिरहेसकेँ। म चाहिँ गाइस फेरि अनलोड गर्नु चल्दैको होइन। याहु लोड चाहिँ हाम्रो आमाले गर्दै हुन्छ, अनलोड चाहिँ हामीले गर्ने हो। यति छ हाम्रो काम धन्दामा। ल मासला यसका बाजे छुपाने। अनलोड पनि भयो गाइस, आपालाई पनि बोक्दै हुन्छ। ल आपाको पनि अनलोड भयो। अब हामी फेरि लाग्छौँ गाइस लोड गर्नु। आमाजीले पर्खिराख्नु भएको छ लोड गर्नुको लागि। हेर्दै गर्नु है त guys. Okay let's move. Load हुँदैछ हाम्रो आमाजीले। ल गाडी अर्को।
बरु अचा पाना छङ छङ mahai बरु mahai सबै
हाम्रो चाहिँ आज मल बोक्ने कार्यक्रम गाइस।
मुखु mahai खम।
म चाहिँ हाम्रो चाहिँ यहाँ माथिल्लो बारीमा अब मल थुपार्न गइरहेको छु, किनभने तलतिरको सक्यो क्या, अलिअलि छ तर टाढाको सकाइदिउँ भनेर क्या। यहाँ माथि एक गडा छ क्या ठुलो ग्राउन्ड, त्यहाँ चाहिँ हालिदिनु पर्यो भनेर माथि आइरहेको छौँ। के रोप्ने हो यो चाहिँ टमाटरको लागि हामीले मल मार्नु आँटेको। यस्तो सरर मोटर चलेर अब हामी चाहिँ यसै छ होइन। ब्याग छ यहाँ गाइस, डोको ब्याग। क्यामेरा चाहिँ माथि उठाइरहेको छु। हा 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 के गरौँ तिमीसँग गाइस। गाउँमा त अब यस्तै हो, काम नगरी माम रुच्दैन हो पनि रहेछ क्या गाउँमा त, काम नगरी माम रुच्दैन रहेछ। ए भयो कस्तो क्या अब आज त के गरिन भएर जस्तो हुँदो रहेछ क्या। फेरि काम गरेर खाएपछि थकाइ लागेपछि खाना नै मिठो क्या, नमिठो पनि यस्तै छ होइन। ए अब हाम्रो खाना खाने टाइम हुँदैछ होइन, हामी एकछिन बोक्छौँ। अब हामी एकैछिन पछि भेट्नुपर्छ है त गाइस।
ओके, हाम्रो त्यस्तो हो क्या, अब गाउँमा पानी परेपछि त हाम्रो कामै काम हुनुहुन्छ क्या। त्यही भएर हिजो अलिअलि पऱ्यो, अनि आज चाहिँ अस्तिको दिन अलिक धेरै नै पऱ्यो, त्यो भएर मल बोक्नु थालिहाल्यौँ होइन। फेरि पानी पर्दियो भन्दा ट्याक्क मल सोधेर अब छर छर छर, त्यसपछि जोत्नु पऱ्यो क्या गाइज, जोत्नु पऱ्यो गोरु लाएर क्या। बोक्दा हाम्रो फुची आइपुग्यो यहाँ ट्याक्कसँगले। ल एक्जामको अल the best, राम्रोसँग दिएर आइज एक्जाम। ल के को रे आज एक्जाम?
यसो उठाइदेन हात।
इङ्ग्लिस। ल मजाले के भन्छ एक्जाम दिएर आइज। What is your name?
My name is Vivek.
ल जा बाई गरेर आइज।
Bye bye.
आज एक्जाममा पास भएर आउँछु कि आउँदिनँ भन्नु त। ल
आउँछु।
ल बाई भन, राम्रोसँग दिएर आइज ल। आज फुच्चीको चाहिँ एक्जाम, त्यही भएर शुभकामना दिएको गाइज होइन। हाम्रो चाहिँ मल बोक्ने काम आदि सक्यो गाइज होइन। अहिले चाहिँ खाना खाने टाइम भयो हाम्रो, हामी चाहिँ घर जाँदैछौँ ट्याक्कसँगले।
धमाको
मैले दाउरा बोकिराख्नु आउँछ, म चाहिँ यहाँ अगाडि अगाडि। हामी अब खाना खाने पर्ने हुन्छ। भिडियो माया गरेर हेरिदिनु होला, सो साथ सपोर्ट दिनु होला। ओके, नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। Okay guys, see you, love you guys.